साथीहरू, आज चाहिँ मैले एउटा अत्यन्तै इन्ट्रेस्टिङ जुन चाहिँ घमण्डको विषयमा एउटा कथा लिएर आएको छु। यहाँहरूले अन्तिमसम्म सुनिदिनु होला। सुनिसक्नु भएको छ भने पनि यो कथाबाट सुनेर मलाई साथ दिनुहोला, यो कथाबाट मजा लिनुहोला र यो कथाबाट केही सिक्ने प्रयत्न गर्नुहोला। एउटा बगैँचामा चाहिँ विभिन्न प्रकारका फुलहरू रहेछन् रे। त्यहाँ गुलाबको रहेछ, सयपत्री होइन, मखमली, विभिन्न किसिमका फुलहरू रहेछन् रे। अनि त्यो गुलाबको फुल चाहिँ साह्रै घमण्ड गर्दो रहेछ। अनि गुलाबको फुलले चाहिँ म मायाको प्रतीक, मायाको चिनो, म जस्तो राम्रो कोही छैन, तिमीहरू झारपात हो तिमीहरू भन्दो रहेछ। अनि उसले भन्दो रहेछ, मलाई त तिमीहरूले नमस्कार गर्नुपर्छ, नमस्कार गर मलाई बिहान बिहान एकचोटि भनेछ अरे। त्यो सयपत्री बिचरा मखमलीले है हामीभन्दा त राम्रै छ, नमस्कार गर्नुपर्छ भनेर नमस्कार नमस्कार गर्दो रहेछ होइन। अनि त्यसपछि चाहिँ एउटा कुनामा चाहिँ तपाईँको एउटा फुल रहेछ होइन, जुन चाहिँ कमलको फुल। ऊ चाहिँ त्यो कुरोलाई मान्दै मान्दो रहेछ, गुलाबको फुलसँग डिबेट गराए गराइ गर्दो रहेछ। होइन, म त एउटा कुनामा छु, फोहोर पानीमा, यहाँ गडेउला गडेउला भ्यागुतो पनि छ, विभिन्न फोहोरहरू छ, त्यही पनि म यस्तो फोहोरमा पनि माथि कति राम्रो फुलेको छु, तँभन्दा त म राम्रो छु भनेर भन्दो रहेछ। अनि विविध विवादहरू चल्दो रहेछ उनीहरूबिच, विभिन्न विवादहरू हुँदो रहेछ यो विषयमा। अनि त्यहाँ एकचोटि माली आएछ अरे। माली आएर त्यो एउटा कुनामा चाहिँ तपाईँको एउटा भित्तामा चाहिँ तुलसीको मुठ रहेछ अरे होइन, तुलसीको मुठ रहेछ। अनि त्यो माली आएर त्यो गुलाबको फुललाई पनि टप्प टिपेछ अरे। अनि त्यो तपाईँको अरू फुलहरूलाई टपक टपक टिपेछ अरे सबैलाई। अनि त्यसपछि कमलको फुललाई पनि टपक्क टिपेर लगेर तुलसीलाई चढाइदिएछ अरे। बिचरा तुलसी चाहिँ केही बोल्दैन थियो नि त, तुलसी केही बोल्दैन थियो, शान्त स्वभाव थियो। त्यो टपक्क टिपेर लगेर राखिदिइसकेपछि हेरा हेरे हो। साथीहरू, हामीले यो कथाबाट के सिक्न सक्छौँ भने नि, क्षणिक घमण्ड, कसैले केही सफलता, एकछिन सफलता पायो भने, मानव त्यो गुलाबको फुल, त्यो कमलको फुल क्षणिक त, त्यसपछि त्यो आफै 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 बिस्तारै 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 सकिँदै जाने त हो नि। हामीले क्षणिक सुख, क्षणिक सफलतालाई लिएर कसैलाई घमण्ड देखाउनु चाहिँ त्यो व्यर्थ हो होइन।